लाग्छ भने राजेश दाई, त्यति धेरै राष्ट्रिय गीत गाउने मान्छेलाई देशद्रोहको मुद्दा लगाइयो कि त्यो जतिको अपराध के होला, होइन? त्यस कारणले मैले अलि राजनीतिक क्षेत्र अलिकति फरक प्रतिस्पर्धा हुन्छ, त्यहाँ चाहिँ सिद्ध्याइदिउँ भन्ने प्रतिस्पर्धा हुन्छ। यहाँ चाहिँ यसको सङ्गीत राम्रो भयो, त्योभन्दा अर्को राम्रो सङ्गीत कसरी गर्ने, दुईवटा चारवटा बाजा बढ्ता कसरी भर्ने भन्ने चाहिँ प्रतिस्पर्धा हुन्छ। होइन दाइ, झमेलामा पार्न खोजिन्छ। राजेश पायल राई दाईलाई म के अनुरोध गर्छु भने, म अनुरोध गर्न आएको हटली, सांसद बनाउने जिम्मा मेरो होइन।
ल ल राजेश दाइ प्रवेश ल।
म तपाईँलाई माननीय बनाउँछु दाइ, सांसद बनाउँछु, आवश्यक पर्यो भने मन्त्री पनि बन्नु होला। तर दाइ एक्लै यो राजनीति गर्ने झमेला नलिनुहोस् दाइ। हामी तानतुन पारौँला, बस्ती बस्ती जाउँला, होइन, चेतनाका गीत गाउँला। हिजो पनि गएकै हो। नाइ नाइ नाइ
थाहा नदिकन एकछिन मेरो प्रश्न
होइन, रेकर्डिङ नै
नाइ
सकिन्जेल।
उसकै नाममा
नाइ, कभर सङ गाउन पाउनु गाउनु मैले त्यो गुनासो गरे होइन, मैले यो अहिले प्रवृत्तिको गुनासो गरे हो। उहाँ ठिकै छ त, उहाँले
होइन, तर सुने अनुसार चाहिँ तपाईँले एलिना चौहानले तपाईँको गीत गाउँदाखेरि चाहिँ एलिनालाई चाहिँ thank you भन्नुभयो र अरूले गाउँदाखेरि चाहिँ अलिकति आक्रोशित हुनुभयो भन्ने खालको कुराहरू आएको थियो।
नो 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 no no, सबैलाई धन्यवाद, सबैले गाउन पाउनुहुन्छ। मैले यो ट्रेन्डिङ योग देखेँ कि, र यो वर्ष अहिलेसम्म 13-14वटा गीत रेकर्डिङ गरेँ मैले, र दसैँसम्म 50वटा गर्छु दाइ।
Sure sure sure.
अब म दसैँ तिहारसम्म मैले 50वटा गर्ने लक्ष्य राखेको छु। आज मात्रै 5वटा गीतमा बाजा भर्दै आएको हुँ। मेरो रफ्तार चल्यो भने रफ्तार चल्छ, किताब लेख्न थाल्यो भने 13-14वटा किताब चल्छ।
चल्नु पनि पर्छ।
अब यो 50वटा गीत म दसैँ तिहारसम्म सिद्ध्याउनै पर्छ मलाई।
त्यसो भए अहिले तिजको गीत ट्रेन्डिङमा छ, त्यो सुनौँ न त।
छैन नि चोलिया माइतमा जान, छैन नि चोलिया माइतमा जान, ए स्वामी चोलिया ल्याइदेऊ बरिलै, ए स्वामी चोलिया ल्याइदेऊ बरिलै। शनिबारे हटियामा चोलिया किनेको, शनिबारे हटियामा चोलिया किनेको, त्यही चोलिया पहिरी माइत जानु है, त्यही चोलिया पहिरी माइत जानु है।
क्या बात।
अहिले त के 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 गीत गाउँछ होइन।
अनि होइन, चोलिया चाहिँ किनिदिने कि नै त?
जस्तो दाइको यति राम्रो।
मन्जु पौडेल बहिनीले गाउनु भएको छ। अब चोलिया, टिकुली, गुरिया सबै किनिदिनु पर्छ नि।
ओके, तिजको गीतकै कुरा गरिरहँदा यस्तो मार्मिक शब्दहरूमा यस्तो राम्रो राम्रो गीतहरू बनिन्छ हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रमा, यति राम्रो राम्रो तिज गीतहरू छ। तर पछिल्लो समय भने तिज गीतको नाममा विभिन्न खालको शब्दहरू प्रयोग भएर बनिने खालको गीत सङ्गीतलाई लिएर चाहिँ केही भन्नु छ हजुरको, जस्तो एउटा सङ्गीतकार भएको नाताले?
मलाई आरोप लगाउनु त छैन राजेश दाई, तर दुःख लाग्छ। अहिले सिर्जना छैन, संस्कृतिमा संस्कार छैन, पौराणिकता परम्परामा पहिचान दिउँ भन्नेहरू छैनन् दाई। म जेलमा थिएँ, एउटा गीत रेकर्ड भयो, मैले मुम्बईमा त्यो गीत रेकर्ड गरेको थिएँ कि, दिपा झाले गाउनु भएको, म र आलोक श्रीसँगै थियौँ। तिम्रो बोली मेरो सुर हो, तिम्रो सरगम मेरो सङ्गीत, दर। तर दाइ त्यो गीत अर्कैले गाइदियो यहाँ, जेलबाट बाहिर निस्किँदा हिट भइसकेको रहेछ। कस्तो दुःख लाग्छ कि, होइन?
लड्नुपर्छ।
माग्या भए पनि हुन्थ्यो। अब थारूको 100-150वटा गीत मैले रेकर्ड गरेको छु, त्यो कुनै पनि थारू कलाकारले गाउन थाल्यो भने त्यो मेरो कपी जस्तो हुन्छ कि, तर म त्यस्तो मान्दैन। संस्कृति हो, यसलाई बचाउनु पर्छ। मेरो देउसी भैलो हेर्नुहोस्, काली नागिनको कथा, सेतो र कालो नागको कथा, दाइ र भाइको बिचमा गाउन गएको कथा, तिजमा अब तपाईँको दुईटा चेलीबेटीको संवाद, ससुरा र बुहारीको झगडा, सासू र बुहारीको चाहिँ नि जो संवाद होइन, अहिले श्रीमान र श्रीमतीको होइन, तपाईँ के अरे अब
श्रीमान श्रीमतीको चाहिँ के झगडा?
नै यो सबै कुरा नै तिजको एउटा परम्परा हो, तिज त्योसँग साटिएको हुन्छ। अब दाहाल बहिनीलाई त्यो दिमागमा घुमिराखेको छ, त्यो घुम्नु पनि स्वाभाविकै हो, सायद बिहे गर्नुभयो क्या अरे तपाईँले होइन, त्यही भएर पनि उहाँले धेरै सम्झिराख्नु भएको छ।
हजुर हजुर।
गाउन अहिले भन्नुभयो नि जुन हिट भइसकेको छ, म थाहा नभएको।
अनि त्यस कारणले त्यो तिजको एउटा जुन संस्कृति छ, अब अहिले तिजमा हाम्रो बेलामा व्रत बस्दाखेरि 365वटा दती हुन् होइन, अनि पञ्चमीको दिनमा भन्ज्याङमा आएर नाच्ने होइन, दर खाने। अब त्यो बेलाको दरमा अब के अरे लौका फर्सी खान्न म त माछा मासु खाने हो भन्थे। त्यो परम्परा गयो क्या दाइ। अहिले त बाब्बा क्या हो क्या हो, अब वाइनबाट दर सुरु हुन्छ दाइ, कहाँ गएर समाप्ति हुन्छ थाहा छैन।
अब कहाँ गएर समाप्ति हुन्छ थाहा छैन, तर पनि।
तर यो संस्कृति जोगाउने हाम्रो एउटा कर्तव्य पनि हो।
हजुर
यो देशको संस्कृति परम्परा जोगाउनबाट हामी नेपाली भएको नाताले पन्छिन मिल्दैन। जस्तै म थारूको छोरा होइन, मैले भजन गाएँ। मैले भजन 2057 सालमा गाउँदाखेरि धेरै थारूहरूले मलाई गाली पनि गरे, पहिचानवादीहरूले गाली गरे। तर हामीले वार्ता गर्ने, समस्याको समाधानको छलफल गर्ने नेपाली नेपाली बिचमा हो नि होइन, नेपाल र भारतीको बिचमा, नेपाल र चाइनिजको बिचमा, नेपाल र अमेरिकनको बिचमा त होइन नि होइन। त्यस कारणले त्यो म चाहिँ भजन पनि त्यही तरिकाले गाउँथेँ, अनि अलिकति आमा बाउको भजन पनि गाउँथेँ। मेरो भजन पनि एकदम सबभन्दा धेरै मन्दिरमा बज्ने अन्तर्गत पर्छ होइन।
हजुर हजुर हजुर।
अब सबै प्रकारको गीतमा राख्थेँ, 2-4 हजार गीत थियो दाइ, कहाँ गए कहाँ गए टिकापुर।
ओके, अब जोगाउँदै जानुपर्छ र तपाईँहरूको सहकार्य बढ्दै जानुपर्छ र आइराख्नुपर्छ।
फेरि ल्याउनु।
त्यो भयो भने धेरै कुराहरू आइराख्छन् मिडियामा। तपाईँहरू हराउनु भयो भने फेरि हराउँदै जान्छन्। सो लिएर आउँदै गर्नुहोस्। अहिलेको गीतको लागि चाहिँ
एकछिन अघि रेशम दाईले एउटा गुनासो गर्नुभएको थियो क्या, जेलबाट निस्किँदासम्म गीत हिट भइसकेछ भनेर होइन। भन्ने हो भने के अरे तपाईँकै गीत धेरै कभर सङ, तपाईँको गीतमा धेरै कभर सङहरू निस्किएको छ, अनि तपाईँले त्यही भनेर गुनासो गर्नुभयो कि थाहा नदिकन।
नाइ नाइ नाइ
एकछिन मेरो प्रश्न
होइन, रेकर्डिङ नै
नाइ
सकिन्जेलसम्म
उसकै नाममा
नाइ, कभर सङ गाउन पाउनु गाउनु मैले त्यो गुनासो गरे होइन, मैले यो अहिले प्रवृत्तिको गुनासो गरे हो। उहाँ ठिकै छ त, उहाँले
होइन, तर सुने अनुसार चाहिँ तपाईँले एलिना चौहानले तपाईँको गीत गाउँदाखेरि चाहिँ एलिनालाई चाहिँ thank you भन्नुभयो र अरूले गाउँदाखेरि चाहिँ अलिकति आक्रोशित हुनुभयो भन्ने खालको
जेलबाटै thank you.
नो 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 no no, सबैलाई धन्यवाद, सबैले गाउन पाउनुहुन्छ।
कुराहरू आएको थियो।
मैले यो ट्रेन्डिङ योग देखेँ कि त्यो बेलामा हामी सृजना गर्दाखेरि जस्तै देउसी भैलो गर्नु पर्यो भने 2 वर्ष पहिलेदेखि 1 वर्ष पहिलेदेखि हामी साँचेको राख्थ्यौँ कि जस्तै यही गीतको पनि कथा छ, यो वर्ष ल्याएँ ल्याउनु त दाइ, यो झन्डै झन्डै 15-20 वर्ष पहिलेको गीत हो कि यो। म मधुबाबु थापा दाइ आज हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ, स्वर्गवास, उहाँको आत्माले शान्ति पाओस्, मेरो गुरु पनि हो उहाँ। चन्द्रकला शाह दिदी छ भने माया छपक्कै लगाइदेऊको असाध्यै राम्रो गायिका र स्रष्टा होइन। अनि हामी चाहिँ नि तिजको गीत कसरी गर्ने, देउसी भैलो कसरी गर्ने छलफल गर्थ्यौँ कि अब यो गीत एउटा निकै चलेको गायिकाले लाई दिने भनेर मैले लेखेको थिएँ त्यो बेलामा, तर पछि उहाँले अर्कै गीत गाउनुभयो। मैले खोजा ट्रेन्डिङ के त भनेर भन्दाखेरि हामी चाहिँ आफै मेहनत गरौँ कि भन्नेमा ध्यान दिन्थ्यौँ कि त्यसै जन्मेन नि सागरबरु सुकेर गइजाला होइन, त्यसै जन्मेन बैगुनी रहेछौ मायालु। अहिलेको ट्रेन्डिङ चाहिँ अलिकति यसो त्यसलाई नरुचाउने, मैले कपी गरेँ भने पनि गरेँ नि, मेरो तर्फबाट त शुभकामना छ भाइ बहिनीहरू। अब त हामी त लगभग लगभग 50-51 पाँचौँ दशकमा दौडिसक्यौँ। हामीले त सिकाउनु सिवाय केही छैन, देशलाई दिनु सिवाय केही छैन। दाइले अघि भन्नुभयो, उहाँको धेरै म राम्रो प्रशंसक पनि, राजेश पायल दाइ म राजनीति गर्छु भन्नुहुन्छ होइन, कहिलेकाहीँ म एकान्तमा हुन्छु कि दाइ मैले जिन्दगीमा सुख पाएन नि। 15 वर्षको उमेरमा काठमाडौँ आएँ होइन, भिरकुटी मण्डपको कपडा बोक्दै चाहिँ नि जो आरआर क्याम्पसमा भर्ना भएँ। मेरा साहुहरू अहिले पनि भिरकुटी मण्डपमा पसल लगाइ नै राख्नु भएको छ र यो काठमाडौँमा सम्भ्रान्तीय पनि भयौँ हामी, धनी पनि भयौँ।
हजुर।
मैले राजनीति चाहेको होइन, म त बर्दिया जिल्ला गुलरियामा डिआइजीको गाडीमा होइन बसेको मान्छेलाई यो देशले मुद्दा लगायो कि। लक्ष्मण थारू हुनुहुन्थ्यो कोहलपुरमा, सिडिओसँग हुनुहुन्थ्यो, हरिराम चौधरी रिपोर्टर्स क्लबमा हुनुहुन्थ्यो। फौजदारी कार्यविधि संहिताले के भन्छ भने वारदात स्थलमा नभएको मान्छेलाई मुद्दा लगाउन पाउँदैन। मलाई मेरो मिसिलमै भनेको छ रेशम चौधरी 21 किलोमिटर टाढा छ, तर मुद्दा लगाइयो।
यो प्रतिशोध हो। अहिले पनि झमेलामा पार्न खोजिन्छ। राजेश पायल राई दाईलाई म के अनुरोध गर्छु भने, म अनुरोध गर्न आएको हटली सांसद बनाउने जिम्मा मेरो होइन।
ल ल राजेश दाइ प्रवेश ल।
म तपाईँलाई माननीय बनाउँछु दाई, सांसद बनाउँछु, आवश्यक पर्यो भने मन्त्री पनि बन्नु होला। तर दाई एक्लै यो राजनीति गर्ने झमेला नलिनुहोस् दाई। हामी तानतुन पारौँला, बस्ती बस्ती जाउँला होइन, चेतनाका गीत गाउँला, हिजो पनि गएकै हो। त स्यात्तै दाई, ओहो आज क्या भयो, भोलि क्या भयो, पर्सि क्या भयो, कता जाने दाई। निर्वाचन आयोग मिलायो, अदालत मिल्दैन, अदालत मिलायो, ठुला पार्टी मिल्दैन, ठुला पार्टी मिलायो, घर मिल्दैन, घर मिल्दैन, के मिल्दैन।
घर नमिलेपछि चाहिँ केही नमिल्दो रहेछ है दाइ?
अब कहिलेकाहीँ लाग्छ हजारौँ लाखौँ वर्ष चट्टानले दबाउँदा दबाउँदा बनेको एउटा वस्तु नै हिरा हो भन्छ दाइ।
हजुर,
लाखौँ पटक पिटेपछि मारवाडी भन्छन् दाइ। त्यो बेला हाम्रो पुर्खाले म लाखौँ पटक पिटिएको, हजारौँ वर्षदेखि थिचिँदै थिचिँदै आएको,
हिरालाई पनि कसैले मन पराएन,
मन त पराउँछन् तर अगाडि आक्रोश पोख्छ होइन, भित्रभित्र त मन पराउँछन्।
मन पराउनेले हजुर
अहिले यो अब के छ, अहिले मेरो भर्खर चाहिँ जो ट्रेन्डिङमा आएको गीत छ नि, अब बुढो चाहिँ मार मेरो कुरा काट्छ, राजनीतिक साथीहरू यसो गर्छन् कि बुढीले चाहिँ पुरा टिकटक बनाइरहेको छ, छोराले चाहिँ टिकटक बनाइरहेको छ होइन। अब यो साङ्गीतिक क्षेत्रलाई माया गर्दा रहेछ, यो देखेँ मैले।
हजुर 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 हजुर। ल okay, thank you so much तपाईँहरूलाई र शुभकामना छ आगामी सहकार्यको लागि पनि र अहिलेको सहकार्यको लागि पनि, र यस्तै गरी दोस्ती अझ बढ्दै जाओस्। दाइ के पार्टी प्रवेश गर्ने हो?
अहिलेलाई त्यो प्लान छैन, हामी गीत सङ्गीतमै अगाडि बढ्छौँ।
हजुर
र मैले त धेरै ठाउँ भनेको छु कि देशले माटोले मलाई माग्छ भने म राजनीतिमा आउन तयार छु, तर अहिले नै होइन।
हजुर।
जति बेला राजेश पाल राईको खाँचो भएको अनुभूति हुन्छ त्यति बेला डेफिनेटली म आउनेछु। अहिलेलाई म सङ्गीतमै टाइम दिन सकिरहेको छैन र सङ्गीतमै खुसी छु र सङ्गीत नै मेरो लागि सारा संसार हो।